हेलो नमस्ते, स्वागत छ यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल गिरी फ्यामिलीमा। आजको दिनको सुरुवात गर्दैछु धुपबाटै। अनि आज फ्राइडेको दिन मैले यो भिडियो पोस्ट गर्दैछु, तर स्याटरडे, आज फ्राइडेको दिन बच्चाहरूको स्कुलको अन्तिम दिन, स्याटरडे र सन्डे छुट्टी हुन्छ। म चाहिँ यहाँ बिहान बच्चाहरूको लागि भनेर ब्रेकफास्ट बनाउँदैछु। ब्रेकफास्टमा चाहिँ मैले बनाउँदैछु प्यानकेक। यो चाहिँ प्रिमिक्स प्यानकेक हो। यहाँ चाहिँ बट्टामा यसरी प्रिमिक्स प्यानकेक पाउँछ। अनि तपाईँलाई जहिले चाहियो तहिले पानीमा बनाए पनि मिल्कमा बनाए पनि जसरी बनाए पनि हुन्छ है। अनि म चाहिँ यो एकदम हतार भएको बेलामा चाहिँ युज गर्छु। बाबुको स्कुल अलिक टाढा छ, अनि त्यो भएकोले गर्दा बिहान अलिक सबै सामानहरू प्रिपेयर गर्न अलिक टाइम लाग्छ। त्यही भएकोले गर्दाखेरि म प्रिमिक्स युज गर्छु कहिलेकाहीँ चाहिँ। अनि हिजो बेलुकै चिकन मेरिनेट गरेर राखेको थिएँ आजको लन्चको लागि। आज लन्च बन्दैछ चिकन ऱ्याप। अनि त्यस पछाडि चिकनलाई चाहिँ मैले एयर फ्रायरमा पाक्न भनेर छोडिदिएँ। अनि त्यहाँ छोडिसकेपछि बाँकी अरू काम गर्न पाइयो होइन। अनि मैले यहाँ प्यानकेक बनाउँछु भनेको मेरो बाबु पनि सँगसँगै लागिरहेछ। अनि त्यस पछाडि यहाँ घिउ थोरै प्यानमा अलिकति घिउ राखेँ होइन। अनि त्यस पछाडि अनि अघि बनाएको ब्याटरलाई चाहिँ मैले मजाले दुईवटा ठिक्क ठिक्कको साइज बनाएर राखेँ। तर विडम्बना के भने घिउ नै तातेको रहन्छ, प्यानै तातेको रहन्छ। त्यत्तिकै त्यहाँ माथिबाट मैले राखेँ, ला बाबु प्यानै तातेको रहन्छ भन्दै थियौँ हामी चाहिँ, आमा छोरा चाहिँ कुरा गरेको थियौँ। अनि यहाँ तातो पानी बसाएँ, बिहान सबैको लागि वार्म वाटर दिने गरेको छु। अनि आफूले पनि वार्म वाटर खाने गरेको छु होइन। अनि यहाँ फर्काउनु खोजेको प्यान यो स्पुनले हुँदै भएन। अनि त्यो स्पुनलाई चाहिँ मैले साइड लगाएर चम्चेले फर्काएँ। अनि स्कुल जानको लागि रेडी भइसकेको थियो बाबु अलमोस्ट। अनि उसको लागि भनेर यहाँ मैले ठिक्क प्यानकेक रेडी गरेँ। प्यानकेकमा चाहिँ मैले माथिबाट अलिकति हनी, ब्लुबेरिज अनि त्यस पछाडि स्ट्रबेरी राखेर उसलाई दिएँ। अनि स्कुलको स्न्याक्सको लागि भनेर चाहिँ यहाँ थोरै ओरेन्ज काटेर हालिदिँदैछु। अनि यो चाहिँ उसको ऱ्यापको लागि। अनि मैले यसमा चाहिँ लेटेस होइन, अनि थोरै त्यो गाजरलाई ग्रेट गरेर राखेको थिएँ। अनि त्यो पनि म बेलुकै प्रायः सामानहरू रेडी गरिराख्छु, बिहान हतार हुन्छ बाबुलाई भनेर। अनि त्यस पछाडि थोरै एभोकाडो, बाबुलाई चाहिँ एभोकाडो एकदमै मनपर्छ, मलाई पनि एकदमै मनपर्छ एभोकाडो, एकदम हेल्दी फ्याट है। अनि त्यस पछाडि उसको लागि मनपर्ने मायोनेज, अनि त्यस पछाडि थोरै चिल्ली सस राखेर अनि अघि बनाएको चिकन निकाल्दैछु एयर फ्रायरबाट। अलमोस्ट रेडी भइसकेको छ, झन्डै झन्डै डढेछ, तर ठिकै छ, मजाले ओभर कुक भएको चाहिँ छैन, तर मजाले पर्फेक्टली कुक भएको छ। अनि त्यस पछाडि त्यसलाई मैले थोरै वार्म गर्नको लागि, त्यो रोटी चाहिँ पाकेको हुँदैन, अनि त्यसको लागि भनेर चाहिँ मैले त्यसलाई उसमा राखिदिएँ टोस्टरमा। अनि बाबु स्कुल गयो। अनि त्यसपछि उठेर पर्दाहरू निकालेँ होइन। त्यसपछि मजाले नेचुरल लाइट आउँछ मजाले। मेरो घर चाहिँ एकदमै ब्राइट छ, घाम जतैबाट पनि आउँछ। अनि छोरीलाई चाहिँ स्कुल जानको लागि अलिक गाह्रो हुन्छ, बिहान बिहान उठ्न एकदम अल्छी गर्छिन्। अनि यहाँनिर छोरीलाई म मेकअप गर्दा दिँदैछु, उसलाई चाहिँ मेकअप भन्नुपर्छ क्या, नत्र मान्दिनन् होइन। त्यो भएर उसलाई मोइस्चराइजर लगाइदिँदै थिएँ। अनि त्यस पछाडि उसको लागि पनि मैले लन्च रेडी गरिरहेछु यहाँनिर, प्यानकेक अनि थोरै हनी, त्यस पछाडि अलिकति ब्लुबेरी अनि स्ट्रबेरी। उसलाई बिहान चाहिँ एकदमै टाइम लाग्छ सेटल हुनको लागि, तर स्कुल जानुभन्दा अगाडि चाहिँ खुसी नै भएर जान्छन् है। अनि उसको लन्च मैले पहिला नै बनाएर राखेको थिएँ, पछि टोस्ट गरेँ। अनि थोरै अलिकति ग्रेप्स राखिदिएँ। अनि छोरी मलाई बाई बाई भनेर स्कुलतिर गइन्। अनि म चाहिँ प्रायः बच्चाहरूलाई सबैलाई पठाइसकेपछि आफ्नो घरको के के कामहरू छ गर्छु ओर्छु, अनि त्यस पछाडि वकको लागि निस्किन्छु क्या। अनि अहिले चाहिँ मैले लुगाहरू धेरै हाल्नु थियो मेसिनमा, एकदमै धेरै दिन भइसकेको थियो बच्चाहरूको अब स्कुलको लुगा, के अरे मन्डे टु फ्राइडेको स्कुलको लुगामा फ्राइडे चाहिँ स्पोर्ट्सको हुन्छ, मन्डे टु थर्सडे डिफ्रेन्ट ड्रेस हुन्छ। अनि त्यो सबै लुगाहरू हालेर अलिकति भाँडा भएको भाँडाहरूलाई डिसवासरमा राखेर म चाहिँ वक गर्नतिर गएँ होइन। अनि एक राउन्ड मजाले 2-3 किलोमिटर म मजाले हिँड्छु बिहान है, रमित हेर्दै हेर्दै हिँड्न मजा लाग्छ। अनि यो चाहिँ हाम्रो नजिकैको निपियन हस्पिटल हो। अनि बाटोमा कति चिनेको मान्छेहरू पनि भेटिन्छ। अब म यहाँ बसेको 5-7 वर्ष भइसक्यो नि त, अनि धेरैलाई चिनिन्छ होइन। अनि हिँड्दै हिँड्दै गएँ। अनि भरे घरमा दुध रहेनछ, चिया खान त पऱ्यो, आफू त टी लभर। अनि घरमा नजिक अहिले चाहिँ फ्रेन्डली ग्रोसरी भन्ने एउटा सानो ग्रोसरी सप खोलेको छ, त्यहाँ चाहिँ घरको हाउस इसेन्सियल सबै सामानहरू पाइन्छ। यहाँकोमा चाहिँ तर सबै थोक पाउँछ पाउनुलाई यहाँ है। सिरेमा सिरे लारा, तर बाहिरभन्दा अलिकति महँगो पर्छ। योभन्दा त बरु लिटर जान्छ। ग्रोसरी सबै छ क्या यहीँ, सानो ग्रोसरी छ बट have everything. बत्ती काँचहरू पनि पाउँदो रहेछ। 3 लिटरको बोकेर टुई टुई हिँडेर अब घरतिर जाँदैछु। Such a bright and nice day. Nepean Hospital.
सो त्यसपछि चाहिँ वक गरेर आइसकेपछि सबैभन्दा पहिलो काम चाहिँ एकछिन रेस्ट गरेर चिया बसाएँ होइन। अनि मेरो एकजना बहिनी पनि आउँछु भन्नुभएको थियो, मैले बहिनीलाई चाहिँ सोसियल मिडियाको थ्रुबाट चिनेको थिएँ होइन। She came home. अनि त्यस पछाडि मैले पनि चिया खाएको थिइनँ नि, हामी तिनैजना चाहिँ चिया खानतिर लाग्यौँ। मिठो चिया बनाउँछु भनेर गफ लगाएको थिएँ, अब थाहा छैन मिठो भयो कि भएन है। यो चिया पनि कहिलेदेखि खान थाल्यो, कहिलेदेखि चियाको फ्यान भयो, अत्तो पत्तो केही छैन। अनि त्यस पछाडि बहिनीलाई बिदा गरिसकेपछि यहाँ लन्च बनाउँदैछु होइन। अनि बुढाको काम छ 2:30 बजीदेखि दिउँसोको, त्यही भएकोले गर्दाखेरि चाहिँ हामी 2 बजी नै लन्च चाहिँ खाइसक्छौँ। अनि खाना बनाउँदैछु होइन। अनि त्यस पछाडि हामीले चाहिँ आउटडोरमा सानो एउटा किचन बनाएको छौँ। अनि घरभित्र चाहिँ स्मेल धेरै आयो भनेर चाहिँ मैले चाहिँ, अनि अब समर पनि आउँदैछ, बाहिर बनाउँछु। फेरि भित्र हाम्रो इलेक्ट्रिक चुल्हा छ, अनि त्यसमा मलाई मनै पर्दैन क्या खाना बनाएको, कति ढिलो हुन्छ। अनि कहिले ग्यास ल्याउनु जस्तो भएको थियो। अनि सानो एरिया थियो पछाडि, त्यसलाई हामीले चाहिँ किचनमा परिणत गऱ्यौँ। अनि त्यस पछाडि म खानासाना बनाएर खाना खाएर अस्ट्रेलियन पोस्टतिर लागेँ, एउटा सामान पोस्ट गर्नुपर्ने थियो। अनि हामी आइपुग्यौँ मेरो साथी र म छोरीहरू लिन स्कुलमा। यो चाहिँ मेरो छोरीको स्कुल छुट्टी हुन आँटेको छ। अनि त्यो ठुलो अघि देखाएको घन्टी बजेपछि मात्रै स्कुल छुट्टी हुन्छ। अनि मेरो छोरी आयो, अनि तिम्रो ज्याकेट खै भनेको हतार हतार ब्यागमा चेक गर्दैछ भरे आमाले पिट्टा हान्छ भन्दै थिएँ।
यहाँ खेलिरहेका छन् बच्चा बच्चीहरू। Arya, where are you?
What? Sneaky, sneaky. धेरै होइन है? धेरै दिनदेखि मेरो भ्यानिटी चाहिँ सफा गरेको थिइनँ मैले है। मेरो एकदमै मेस भइरहेको थियो, किनभने मेरो चाहिँ यहाँ यसमा ड्ररहरू केही पनि छैन होइन। अनि ड्ररहरू बनाउन बाँकी नै थियो। अनि त्यसमा त्यही भएकोले मैले चाहिँ मेरो यो वकिङ वार्डरोब सानो छ, त्यसको भुइँमा चाहिँ सबै पर्फ्युमहरूदेखि लिएर होइन, अनि मेरो एभ्रिडे युज गर्ने सामानहरूलाई चाहिँ मैले यसरी भुइँमा राखेको छु।
मैले मेरो आफ्नो
अरू सबैलाई मैले बक्सहरूमा राखेर मजाले मेन्टेन गरेर राखेको छु है। यिनीहरू चाहिँ मेरो डेली युजको मेरो फ्रेग्रेन्सहरू हो, जो चाहिँ म जहिले युज गर्छु होइन। मेरो फेभरेटहरू चाहिँ मैले यसरी बाहिर निकालेर राखेको छु। कति त एकदम कुनै कुनै चाहिँ एकदमै धेरै युज गर्छु म, त्यो भएकोले सकिन आँटेको छ। कुनै कुनै चाहिँ अलिअलि मात्रै युज गर्छु है, लिस्ट फेभरेटहरू छ होइन। अनि त्यस्तो म ऊ चाहिँ के अरे फ्रेग्रेन्स को एकदमै लभर चाहिँ होइन, तर मलाई एकदमै मनपर्छ पर्फ्युमहरू यस्तोहरू कलेक्ट गरेर राख्नलाई होइन। म नेल पलिसहरू यस्तो गाजलहरू खासै लाउँदिनँ, तर मलाई यति कलेक्टहरू गरेर चाहिँ राख्न मन छ। मैले एकदमै लगाउने मेरो एभ्रिडे मेकअपमा भनेको चाहिँ आँखामा गाजल चाहिँ हो, नत्र मलाई बिरामी जस्तो देख्छ। अनि म जहिले आँखामा गाजल चाहिँ लाउँछु, अनि त्यसपछि त्यति हो, नत्र मसँग त्यस्तो आइस्याडोहरू यस्तोहरू केही पनि छैन। मसँग पर्फ्युमहरूदेखि बाहेक मेकअपको सामानहरूमा अरू हुन्छ नि अलिअलि मेरो आइस्याडोहरू छ, त्यो पनि गिफ्टेडहरू। अनि मसँग त्यस्तो त्यो फाउन्डेसनहरू यस्तो क्रिमहरू के पनि छैन क्या, केही नै छैन। मलाई त्यस्तो आइडिया नै छैन होइन। सिक्न चाहिँ मन छ मेकअप होइन, अब त्यो कहिले पालो आउँछ मेरो। मलाई एकदम मेकअप चाहिँ सिक्न मन हो, तर अब अहिलेसम्म मैले चान्स चाहिँ पाएको छुइनँ। अरूहरूको मेकअपहरूको सामानहरू देख्दा, अरूहरूले मेकअप गरेको देख्दा वाउ जस्तो लाग्छ होइन। अनि यहाँ इयरिङ्स, मेरो बोली पनि कस्तो, इयरिङ्सहरू पनि सर्ट गरिरहेको थिएँ। अनि मेरो फेभरेट सनग्लासेसहरूलाई पनि पुसपास गरेर मजाले थन्क्याएँ होइन। यो चाहिँ मैले मदर्स डेमा पाएको थिएँ, मेरो भतिजीले दिएको। यो मेरो गुचीको चस्मा मेरो छोरी र मेरो भतिजीले मिलेर दिएको थियो है। यो मेरो एकदम मोस्ट फेभरेटमा पर्छ, म जहिले यो लगाउँछु। अनि त्यस पछाडि यसलाई चाहिँ मैले अलिकति यसको ब्याग थियो, भित्रबाट लगाउने रेड कलरको एउटा ब्याग थियो, त्यो पाउच, त्यो कता हराएछ हराएछ होइन, अनि दाग लाग्छ होला भनेर चाहिँ मैले यसरी एकदम यसलाई सुरक्षित गरेको। अलिकति एक्सपेन्सिभ पनि छ नि त, किनभने मेरो कति चस्माहरू चाहिँ मैले याद नगरेर भुइँमा झारेर कति राम्रो राम्रो कति ब्रान्डेड एक्सपेन्सिभ ग्लासेसहरू सबै मैले बिगारिसकेको छु होइन। त्यो भएकोले चाहिँ मैले अहिले मसँग भएको जति छ 4-5वटा 5-7वटा जति छ तिनीहरूलाई चाहिँ एकदमै आफूलाई भन्दा धेरै माया गरेर राख्न थालेको छु। सो यो चाहिँ मेरो मोस्ट फेभरेट हो, किनभने मेरो आँखामा पनि टक्कै साइज पनि टक्कै मिल्छ है। अनि यो चाहिँ मेरो प्राडाको चस्मा मैले एकदमै धेरै लगाएको, यति आनन्द यति कम्फर्टेबल छ। अनि यो रेबनको चाहिँ ठिकै ठिकै हो, त्यस्तो चाहिँ होइन, तर एभ्रिडे लगाउने भएकोले मैले मजाले पुसपास गरेर, यिनीहरू चाहिँ मेरो एभ्रिडे वेयर ग्लासेसहरू हो होइन। अनि त्यो मजाले पुसपास गरेर राखेँ थन्क्याएर। अनि यो चाहिँ मलाई बहिनीले दिएको डियोरको आई स्याडो मैले एकचोटि खोलेर लगाएदेखि लगाएको छैन होला है। अनि त्यस पछाडि फाइनली मैले मजाले मिलाएर राखेँ। यति भएपछि कस्तो आनन्द लाग्छ नि त, एकदम सेटिस्फ्याक्सन
जस्तो देखिरहेको छ होइन त्यहाँ। अनि ब्यागहरू त्यो त्यहाँभित्र सबै के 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 सामानहरू छ है। कति सामानहरूलाई त मैले यत्तिकै बक्समा राखेको छु। अनि कति यो एभ्रिडे चलाइराख्ने बक्समा राख्न सम्भव हुँदैन नि त, निकालेको निकालेको गर्नुपर्छ। अनि त्यही भएर अनि त्यस पछाडि सबै सामानहरू मिलाइसकेपछि ठ्याक्क छोरालाई लिन जाने बेला भयो। अनि म चाहिँ छोरालाई लिन भनेर जाँदैछु त्यहाँ ट्रेन स्टेसनमा। बिचरा हिजो पनि एकदमै ढिलो आएको थियो, अनि आज पनि ढिलो हुन्छ होला भनेर चाहिँ म चाहिँ ऊ आइपुग्नुभन्दा अलिकति अगाडि नै गएर बसेको थिएँ होइन। अनि छोरा आयो। अनि फ्राइडे नाइट चाहिँ उसलाई एकदम आनन्द लाग्छ, किनभने फ्राइडे नाइट चाहिँ ऊ लेट नाइटसम्म टिभी हेरेर बस्छ नि त, केही पनि भन्दिनँ। अनि त्यस पछाडि घर आएपछि उनीहरूलाई लन्च दिएँ। अनि साँझमा चाहिँ मलाई घरमा सबैतिर वरिपरि मजाले क्यान्डल बाल्न मन लाग्छ है, त्यो पनि हातबाट क्यान्डल चिप्लेको चिप्ले गरेर, के अरे लाइटर चिप्लेको चिप्ले गरेर बल्ल बल्ल बालेँ। एकदमै मनपर्छ त्यो क्यान्डलको फ्रेग्रेन्स, घरमा आएको एकदमै राम्रो लाग्छ, पोजिटिभ भाइब्स जस्तो लाग्छ। अनि I'm huge candle lover. अनि साँझ परिसकेको थियो। अनि मेरो छोरी, मेरो भतिजिनी छोरी र ज्वाइँ हुनुहुन्छ अस्ट्रेलियामा होइन। अनि ठिक्क ज्वाइँले फोन गर्नुभयो, मेरो काम सक्यो काकी, म एकछिन आउनु पऱ्यो भनेर भन्नुभयो। अनि त्यसो भए म उबरमा आउँछु भन्नुभएको थियो। मैले तपाईँहरू त्यहीँ बस्दै गर्नु, म आफै लिन आउँछु भनेर। अनि म र छोरी भएर चाहिँ ज्वाइँलाई छोरीलाई लिन भनेर उसको वर्किङ प्लेसमा गयौँ। खासै टाढा पनि छैन घरबाट, 5-7 मिनटमा पुगिन्छ। अनि त्यस पछाडि साँझ राति भएकोले कस्तो राम्रो देखेको छैन बाटो पनि। म चाहिँ पहिला यहीँ काम गर्थेँ होइन। अनि मैले काम गर्न छोडिसकिसकेपछि चाहिँ मेरो ठिक्क छोरी पनि आएको थियो। अनि I had a very good relationship with my त्यो प्रिभियस ओनरसँग। अनि उसलाई भनेर चाहिँ मैले छोरीको लागि त्यहाँ काम लगाइदिएको थिएँ। अहिले ज्वाइँ पनि त्यही काम गर्नुहुन्छ, they doing both, एकदमै राम्रो काम गरिरहेको छ अहिले उनीहरूले।
Hello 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 hello.
अनि उहाँ चाहिँ मेरो ज्वाइँ, मेरो छोरी चाहिँ त्यहाँ गाडीको पछाडि छेलिएको छ। अनि मेरो छोरी घरमै यो मेरो चाहिँ ठस्स परिरहेको थियो, किन रिसाएको भनेर सोद्धा सोद्धा पनि नमानिरहेको थियो। यिनीहरू दुईजनाले चाहिँ मलाई गाली गरिरहेको थियो, तपाईँले नै होला पक्कै केही भन्नुभयो होला काकी, नत्र रिसाउँदिनन्, मैले आजसम्म कहिल्यै रिसाएको देखेको थिइनँ भनेर भन्दै थिएँ। तर थाहै नपाई के रिजनले रिसाएको म आफूलाई थाहा छैन, ठस्स परिरहेको चाहिँ। ज्वाइँ चाहिँ अझै तपाईँले नै के भन्नुभयो होला काकी, होइन तपाईँले नै के भन्नुभयो होला भनेर भन्नुभएको थियो। अनि त्यस पछाडि हामी के के सामानहरू किन्यौँ अऱ्यौँ। अनि आज के खाने भनेर मैले चिकन खाने भन्नुभयो। अनि चिकनहरू किनेर आयौँ घर। अनि त्यस पछाडि यहाँ मैले मेरिनेसनको लागि सबै सामानहरू राखेर मेरिनेट गर्दैछु। अनि ज्वाइँ चाहिँ लास्टै राम्रोसँग गर्नुहुँदो रहेछ काकी भनेर मलाई फुर्काइरहनु भएको थियो। ज्वाइँ पनि रेस्टुरेन्टमा काम गर्नुहुन्छ नि त होइन। अनि जति हतार भए पनि जति ढिलो भए पनि मजाले गर्नुहुँदो रहेछ भनेर भन्नु थियो। खानु आफूलाई खानु परेपछि मिठो होइन राम्रोसँग गरौँ जस्तो लाग्छ क्या मलाई चाहिँ। के गर्दै नगरे गरेपछि जे कुरा पनि म चाहिँ पर्फेक्टली गर्न मन लाग्छ, घरको सरसफाइदेखि लिएर एभ्रिथिङ क्या।
स्कुल पनि आज हेरौँ न त यहाँ।
हो यहाँ सामान भएछ तपाईँको। मेरो पानीपुरी त ल ल मसला किचनमा त फेमसै छ।
अब सामानलाई दोष लाउन पाइँदैन हेर्नु ज्वाइँ। पानीपुरी
है, कहाँ कहाँदेखि खान आउँछ मेरो।
अनि यहाँ चाहिँ हामी झापाली चटपटे खाँदैछौँ आमा छोरा।
यमी सो गुड है।
एकदम यम्मी चटपटे खाइसकेपछि हामी खाँदैछौँ पानीपुरी। पानीपुरी नखाएको कति भएको थियो नि, हाम्रो ज्वाइँले इन्डियन रेस्टुरेन्टमा काम गर्नुहुन्छ नि त होइन। अनि म एकदम राम्रो बनाउँछु, मैले बनाएको पानीपुरी त्यो रेस्टुरेन्टभरि फेमस छ भनेर भन्नुहुन्थ्यो। अनि साँच्चै नै मिठो बनाउनु हुँदो रहेछ। हामी सबैजनाले भएर बसेर पानीपुरी खायौँ, धेरै भएको थियो यसरी सबैजना सँगै बसेर नखाएको है। अब ज्वाइँ छोरी पनि बिजी बिजी होइन, उहाँ चाहिँ मेरो माइला जेठाजुको छोरी अनि ज्वाइँ हो है। उहाँहरू पनि सधैँ बिजी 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 के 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 भइरहने नि, यता आफू पनि नभ्याइने होइन। उनीहरूको रातिसम्म काम हुन्छ, 10-11 बजीसम्म रातिसम्म काम हुन्छ। अनि अब बच्चाहरू भएको मान्छे म अब चाँडै सुत्नु पऱ्यो होइन। र पनि म त कति बोलाइरहेको हुन्छु, उनीहरू आउन भ्याउँदैनन्, अब टाढा छ अलिकति। काम चाहिँ मेरो घर नजिकै छ, तर बस्ने चाहिँ उनीहरू अलिकति टाढा हो। त्यही भएकोले गर्दाखेरि अनि हामी सबैजना मिलेर गफ गरेर पानीपुरी खाँदैछौँ। कस्तो भयो भन्दै सोध्नु थियो ज्वाइँ चाहिँ, अनि एकदमै मिठो बनाउनु हुँदो रहेछ साँच्चै हो भनेर फुर्काइरहेको थियौँ हामी सबैले। तर साँच्चै नै नभन्दै एकदमै मिठो भइरहेको थियो पानीपुरी, मलाई चाहिँ एकदमै मन पर्यो। अनि यसै पनि हामी नेपालीहरूलाई होइन यहाँ पानीपुरी चटपटे अनि यस्तो यो यस्तो खट्टा मिठा मनपर्छ नि त, त्यही भएकोले अनि एकदम मिठो भयो। चटपटे पनि कस्तो सिम्पल तर कति मिठो बनाउनु भएको थियो। मेरो बाबुले त त्यस्तो पिरो पनि हाहा गर्दै खाइरहेको थियो। अनि मैले उता ग्रिल गर्न चिकन राखेको थिएँ होइन, यता पानीपुरी पनि रेडी भइसकेको थियो। अनि पालै पालो सबैले पानीपुरी, कसैले चटपटे कसैले चिकन खाइरहेको थियो है। म चाहिँ पानीपुरीतिर ध्यान दिइरहेको थिएँ। अनि मेरो छोरीले पनि बनाउँदैछिन् पानीपुरी। सो आजको लागि भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Thank you so much, bye.